नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा नगर स्तरीय तेस्रो अन्तर्माध्यमिक विद्यालय राष्ट्रपति रनिङ सेल्ड प्रतियोगिता सुरु भएको छ। नगरपालिकाको आर्थिक सहयोगमा सुरु भएको प्रतियोगितामा 3 विधाका 90 पदकका लागि 12वटा माविका विद्यार्थीले प्रतिस्पर्धा गर्ने भएका छन्। च्यास्मिटार स्थित खेल मैदानमा बुधबारदेखि सुरु भएको प्रतियोगिताको प्रतिनिधि सभा सदस्य सरस्वती बजिमयले उद्घाटन गरेकी हुन्। प्रतियोगितामा 30वटा इभेन्टमा स्वर्ण, रजत र काँस्य पदकका लागि प्रतिस्पर्धा हुने सितो रियो करातेका खेल प्रशिक्षक मिलन कसजुले बताए। उनले भने प्रतियोगितामा एथलेटिक्सतर्फ छात्रा छात्रको 13-13 स्वर्ण, भलिबलतर्फ छात्रा छात्रको 1-1 र कबड्डीतर्फ छात्रा छात्रको 1-1 स्वर्ण पदकका लागि खेल हुने जानकारी दिए। राष्ट्रपति रनिङ सेल्ड प्रतियोगिता सञ्चालन गराउन संघीय सरकार खेलकुद मन्त्रालयले 1 लाख दिने गरेको छ। तर भौगोलिक विकटता र महँगीका कारण 1 लाखले प्रतियोगिता गराउन सम्भव नभएपछि नगरपालिकाले आन्तरिक स्रोतबाट 4 लाख बजेट विनियोजित गरेको शिक्षा शाखा प्रमुख पदम बहादुर कार्कीले बताए। प्रतियोगिताका विजेताले मेडल, प्रमाणपत्र र प्रत्येक इभेन्टको छात्रा छात्रतर्फ विजेता विद्यालयले ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन् भने सबै विधामा विजेता विद्यालयलाई रनिङ सेल्ड प्रदान गरिने नगरपालिकाले जनाएको छ।
पछिल्लो समय बुटवल बजारको खेल मैदान छाडा चौपैयाको अड्डा बन्न थालेपछि खेलाडीलाई समस्या हुन थालेको छ। खेलाडीहरू यतिखेर राष्ट्रपति रनिङ सिल्ड तथा स्कुल कलेजका खेलमा सहभागी हुने तयारीमा छन्। बुटवल वडा नम्बर 7 सिद्धेश्वरी खेल मैदानमा छाडा चौपैया छोड्नाले खेलाडीलाई समस्या हुने गरेको वडा नम्बर 7 का अध्यक्ष पदम बहादुर गाह बताउँछन्। खेलाडीले यो समस्या वर्षौंदेखि झेल्दै आएको थाहा हुँदा हुँदै पनि आफूले केही गर्न नसकेको उनको गुनासो छ। यस समस्याको व्यवस्थापन गर्न सरोकारवाला निकायको ध्यान जान सकेको छैन। यस क्षेत्रको देवदह, भलुही, शङ्करनगर र शिवनगर सामुदायिक वन क्षेत्र बुटवलमा गरी 3वटा गौशाला छन्। सरोकारवाला निकायको काम गर्ने दृढ इच्छा शक्ति हुने हो भने बुटवल तिलोतमा क्षेत्रको छाडा गाई गोरुहरूलाई यहाँ व्यवस्थापन गर्न सकिने स्थानीयको सुझाव छ।
बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 12 मा रहेको आधारभूत स्वास्थ्य सेवा केन्द्रको आयोजनामा श्री ज्ञान ज्योति माध्यमिक विद्यालयका कक्षा 7, 8 र 9 का विद्यार्थीहरूलाई कुष्ठरोगको बारेमा प्रशिक्षण दिएको छ। विद्यार्थीहरूलाई कुष्ठरोग र अन्य सर्ने र नसर्ने रोगको बारेमा प्रशिक्षण दिएको कोहलपुर नगरपालिका वडा नम्बर 12 आधारभूत स्वास्थ्य सेवा केन्द्रका प्रमुख नरेन्द्र थापाले बताए। विद्यार्थीहरू मार्फत गाउँ स्तरमा सूचना प्रवाह गर्न सजिलो हुनुका साथै विद्यार्थीहरू सचेत भएपछि अभिभावकहरूलाई समेत जानकारी हुने भएकाले विद्यार्थीहरूलाई प्रशिक्षण दिएको कोहलपुर नगर स्वास्थ्यकी शारदा चन्दले बताइन्। कुष्ठरोग लागेका बिरामीहरू अझै पनि खुलेर स्वास्थ्य सेवा केन्द्रसम्म नआउने भएको हुँदा जनचेतना जगाउनका लागि अति आवश्यक रहेको बताइएको छ। विद्यार्थीहरूलाई प्रजनन स्वास्थ्य, HIV, AIDS, कुपोषणका विषयमा समेत जानकारी दिएको थियो।
बिर्तामोडमा विगत 7 वर्षदेखि सञ्चालनमा आइरहेको तेजस्वी कम्प्युटर सपोर्टले नयाँ संरचनासहित बिर्तामोड स्थित भद्रपुर रोडबाट व्यावसायिक यात्रा सुरु गरेको छ। तेजस्वीले बुधबारबाट माछापुच्छ्रे बैंक भएको भवनको भुइँतलाबाट आफ्नो व्यवसाय शुभारम्भ गरेको हो। नयाँ संरचनासहितको सपोर्ट सेन्टरको बिर्तामोड उद्योग वाणिज्य संघका महासचिव अर्जुन कुमार मैनालीले एक संक्षिप्त कार्यक्रमका बीच उद्घाटन गरेका छन्। नयाँ संरचना र सुविधासहित फराकिलो भवनबाट व्यावसायिक कारोबार सुरु गरिएको तेजस्वीका प्रोपाइटर कृष्ण प्रसाद घिमिरेले जानकारी दिए। तेजस्वी कम्प्युटर सपोर्ट सेक्युरिटी सर्भिलेन्सको उत्पादक हिकभिजन चाइनाको आधिकारिक विक्रेताको रूपमा रहिआएको पनि उनले जानकारी दिए। होम एप्लायन्सेसहरू सान्सुई, पानासोनिक र केनआरओको पनि तेजस्वी कम्प्युटर सपोर्ट आधिकारिक विक्रेता हो। सेक्युरिटी सर्भिलेन्सको उत्पादक हिकभिजनको नेपालका लागि आधिकारिक वितरक म्याक्सिमा मल्टिनेसनल ट्रेनिङका सञ्चालक अध्यक्ष प्रमुख कार्यकारी अधिकृत मणिकुमार तामाङ लगायतको आतिथ्य रहेको थियो।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 का सुरेन्द्र कुमार श्रेष्ठले नेपालगञ्जमा पत्रकार सम्मेलन गरी आफ्नो जमिन हडपेको बताएका छन्। एक होटल तथा क्यासिनो व्यवसायीले आफ्नो सरकारी सार्वजनिक जमिन हडपेको बताएका हुन्। होटल डायमन्ड प्लेस प्राली साबिक सिग्नेट इन कृष्णा होटलका सञ्चालक सुरेन्द्र बहादुर सिंहले सरकारी सार्वजनिक जमिन हडपेर संरचना बनाएको र साथमा रहेको व्यक्तिगत जमिन समेत हडप्न खोजेको आरोप लगाएका हुन्। होटल सञ्चालकले आफ्नो जमिन हडपिन खोजेपछि श्रेष्ठले निषेधाज्ञा माग गर्दै उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासमा रिट दायर गरेका थिए। अदालतले विपक्षी सुरेन्द्र बहादुर सिंह विरुद्ध गत माघ 20 गते अन्तरिम आदेश जारी गरिसकेको छ। तर होटल तथा क्यासिनो व्यवसायी सिंहले अदालतको अन्तरिम आदेशलाई अटेरी गर्दै सोही दिन आफ्नो पर्खाल लगायत भौतिक संरचनामाथि डोजर चलाएको श्रेष्ठले आरोप लगाएका छन्। श्रेष्ठले 2059 सालमा 171 नम्बर किता रहेको 2 कट्ठा 14.5 धुर जमिन किनेर 2064 सालमा घर निर्माण गरेको बताएका छन्। अदालतको अन्तरिम आदेश विरुद्ध होटल सञ्चालकले आफ्नो संरचनामा जबरजस्ती डोजर चलाएपछि अदालतमा पुनः अवहेलना मुद्दा दायर गरिएको श्रेष्ठले बताए।
राष्ट्रिय सभा उपनिर्वाचनमा सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका नेकपा एमालेका उम्मेद्वार कुमार दसौदी विजयी भएका छन्। खसेको कुल मतको मतभार 7,900 मध्ये 4,026 मत प्राप्त गरी दसौदी राष्ट्रिय सभा सदस्यमा विजयी भएका हुन्। दसौदीले प्रदेशतर्फ 2064 र स्थानीय तहतर्फ 1962 गरी जम्मा 4,026 मतभार प्राप्त गरी विजयी भए भने नेपाली कंग्रेसका उम्मेद्वार माधव प्रसाद आचार्यले प्रदेशतर्फ 1776 र स्थानीय तहतर्फ 1944 गरी जम्मा 3720 मत प्राप्त गरे। नागरिक उन्मुक्ति पार्टीबाट राजेन्द्र वीर राईले 192 मतभार प्राप्त गरेको निर्वाचन अधिकृत कृपासुर कार्कीले जानकारी दिए। प्रदेश सभातर्फ 144 मतभार बदर भएको थियो। लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभामा रिक्त एवं सदस्य चयन गर्नका लागि आज दाङमा भएको मतदानमा प्रदेशसभाका 87 जना र स्थानीय तहका प्रमुख उपप्रमुख 217 जनाले मतदान गरेका थिए। प्रदेशसभा सदस्य र स्थानीय तह प्रमुख उपप्रमुख गरी 305 जना मतदाता रहेकोमा रूपन्देही जिल्लाको मञ्चभार गाउँपालिका उपप्रमुख आशा सिंह मतदानमा सहभागी भएनन्। सिंह नेपाली प्रगतिशील पार्टीबाट स्थानीय तह उपप्रमुखमा निर्वाचित हुन्। राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले राजीनामा दिएपछि उपनिर्वाचन भएको थियो।
पाँचथरको कुमाई गाउँपालिका 3 को सृजनशील महिला कृषि सहकारी संस्थाको चौथो साधारण सभा सम्पन्न भएको छ। कुमाई 3 स्थित सेपेनी रानी गाउँको सभाहलमा सम्पन्न संस्थाको चौथो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनले संगठनिक, आर्थिक र लेखा प्रतिवेदन प्रस्तुत समेत गरेको थियो। आर्थिक प्रतिवेदन मार्फत संस्थाले सेयर पुँजी 1,38,300 रुपैयाँ र सेयर बचतकर्ताको पुँजी 10,39,000 रुपैयाँ सार्वजनिक गरेको छ। संस्थामा हाल मौजात रकम 71,000 रहेको संस्थाकी अध्यक्ष पुष्पा अधिकारीले बताइन्। ओडाका कुल 474 घरधुरी मध्ये 99 सेयर सदस्य रहेको संस्थाले जनाएको छ। बाँकी रहेका अन्य घरधुरीमा समेत सेयर सदस्य पुर्याउने लक्ष्य लिएको छ। सहकारी संस्थाले सञ्चालन गरेका विभिन्न कृषि गतिविधिमा पालिकाबाट प्राविधिक सहयोग नपाउँदा कृषि कर्ममा लागेका किसानले समस्या भोग्नु परेको संस्थाका सल्लाहकार समिति सदस्य रामप्रसाद गजुरेलले बताए। सभाले पुष्पा अधिकारीको अध्यक्षतामा 15 सदस्यीय कार्यसमिति गठन गरेको छ, जसको उपाध्यक्षमा विमला धिमाल, सचिव कमला रिजाल, सहसचिव भीम कुमारी तुमरोक र याम कुमारी खड्का गरी 15 सदस्यीय समिति चयन गरेको हो। पाँचौं हरिपुर नगर स्तरीय राष्ट्रपति रनिङ सेल्ड प्रतियोगिता बिहिबारदेखि भव्य रूपमा सर्लाहीमा पनि सुरु भएको छ। नगरका सामुदायिक र संस्थागत गरी जम्मा 15वटा विद्यालयहरू प्रतियोगितामा सहभागी भएको हरिपुर नगरपालिकाका शिक्षा शाखा प्रमुख नागेश्वर राईले बताए। पाँचौं हरिपुर नगर स्तरीय राष्ट्रपति रनिङ सेल्ड प्रतियोगिता राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, सबैका लागि खेलकुद भन्ने नाराका साथ हरिपुर नगरपालिकाका प्रमुख गोपाल पजियार तथा रञ्जना सरकार र रामचन्द्र चौधरीले सामूहिक रूपमा दीप प्रज्वलन गरी उद्घाटन गरेका थिए। कार्यक्रममा स्वागत मन्तव्य राख्दै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिवाकर भुजेलले बिहिबारदेखि सुरु भएको पाँचौं हरिपुर नगर स्तरीय राष्ट्रपति रनिङ सेल्ड प्रतियोगितामा विभिन्न विधाका खेलहरू जस्तै हाई जम्प, लङ जम्प, भलिबलका साथै एथलेटिक्स अन्तर्गतका खेलहरू खेलाइने अधिकृत भुजेलले बताए।
पर्वतको कालीगण्डकी नदीमा क्रसर व्यवसायीबाट हुने अवैध नदी दोहन रोक्न स्थानीय सरकार गम्भीर नदेखिएको पर्वत प्रहरीको गुनासो छ। जिल्ला प्रशासन कार्यालय पर्वतले गरेको पत्रकार भेटघाट कार्यक्रममा प्रहरी नायब उपरीक्षक मधुसूदन न्यौपानेले स्थानीय सरकारको अलमलका कारण अवैध नदी दोहन रोक्न नसकेको बताएका हुन्। प्रहरीको मिलोमतोमा नै अवैध दोहन भइरहेको गुनासोप्रति प्रहरी नायब उपरीक्षक न्यौपानेले स्थानीय सरकारले सहयोग नगर्दा सर्वोच्चको आदेश कार्यान्वयनमा समस्या भइरहेको जनाए। सबै निर्णय र कार्यान्वयन गर्ने अधिकार स्थानीय सरकारलाई भएका कारण नदी छेउमा देखिने बालुवाका थुप्राहरू कहाँबाट आयो, यसलाई रोक्न प्रहरीले मात्र नसक्ने उपरीक्षक न्यौपानेको भनाइ छ। पर्वतको नयाँ पुल मालढुङ्गादेखि बारी बेनीसम्मको भागमा सबैभन्दा बढी कालीगण्डकी नदी दोहन हुने गरेको छ। सधैँ चर्चा र विवादमा आइरहने यस क्षेत्रमा अवैध नदी दोहन बढी हुने गरेको हो। पछिल्लो समय सर्वोच्च अदालतको अन्तरिम आदेशले कालीगण्डकी नदी उत्खननमा रोक लगाएपछि पालिकाले टेन्डर खुलाउन पाएको छैन। टेन्डर नखुलाए पनि नदीबाट बालुवा, ढुङ्गा र शालिग्राम चोरी निकासी रोकिएको छैन।
बाँकेको खजुरामा साताव्यापी महायज्ञ हुने भएको छ। खजुरा बजारमा रहेको लक्ष्मी नारायण मन्दिरमा आगामी फागुनको अन्तिम सातादेखि सप्ताहव्यापी रूपमा महायज्ञ सञ्चालन हुने आयोजकले पत्रकार सम्मेलन गरी जानकारी दिएका हुन्। मन्दिर व्यवस्थापन समितिले आयोजना गर्न लागेको महायज्ञ साताव्यापी महायज्ञबाट उठेको जिन्सी तथा आर्थिक सहयोगले मन्दिर परिसरमा भ्यू टावर स्थापना गरी खजुरालाई पर्यटकीय नगरीका रूपमा विकास गर्ने उद्देश्य रहेको आयोजक टिमका संयोजक शिवराज श्रेष्ठले बताए। बर्दियाको केदारेश्वर धाम, दाङको शिवलिङ्ग, बाँकेको सन्तानेश्वर जस्ता पर्यटकीय क्षेत्रलाई छोटो समयमा चर्चामा ल्याउन सफल भएका कारण खजुरालाई पनि चिनाउन यस क्षेत्रकै पर्यटकीय नगरी बनाउन पहल थालेको आयोजकको दावी छ। भ्यू टावरबाट खजुरा क्षेत्रको रमणीय दृश्य तथा टाढैबाट लक्ष्मी नारायणको मूर्ति देख्न सकिने गरी ठूलो आकारको मूर्ति स्थापना गरिने जनाइएको छ। महायज्ञ सञ्चालन गर्न आयोजक कमिटिले विभिन्न उपसमिति गठन गर्ने भएको छ। मेचीनगर 2 स्थित ब्रह्माण्ड अपाङ्ग महिला बचत तथा ऋण सहकारी संस्थाले गत माघ 21 गते बौद्ध मोडमा आयोजित कृत्रिम हातखुट्टा नाप शिविरको आय व्यय विवरण सार्वजनिक गरेको छ। आयोजकले बुधबार सहकारी संस्थाको सभा हलमा पत्रकार सम्मेलन आयोजना गरेर आम्दानी तथा खर्च विवरण सार्वजनिक गरेको हो। सहकारी संस्थाका अध्यक्ष सचिन निरौलाको सभापतित्व तथा पण्डित मुकुन्द नेपालको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा प्रमुख अतिथि नेपालले अपाङ्गता भएका मानिसको क्षमता विकास र उनीहरूको आत्मबल बढाउन सहकारी संस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताए। कार्यक्रममा विशेष अतिथि मेचीनगर वडा नम्बर 2 का वडा अध्यक्ष दीपक बरालले समाज रूपान्तरणमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको सहकारीले सामाजिक र मानवीय सेवाका कार्यक्रम अगाडि बढाएकोमा खुसी व्यक्त गरे। कार्यक्रमका सभापति एवं सहकारी संस्थाका अध्यक्ष निरौलाले कार्यक्रम सफल पार्न विभिन्न दाताहरूबाट 3,93,600 रुपियाँ सङ्कलन भएको तथा 2,98,600 रुपियाँ खर्च भई 95,000 बचत रहेको आय व्यय विवरण सार्वजनिक गरे।
ब्यास नगरपालिका वडा नम्बर 5 ले भूमिहीन सुकुम्बासी, दलित र अव्यवस्थित बसोबासीहरूलाई निस्सा वितरण गरिएको छ। ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्युपानेले भूमिहीन दलिततर्फ पूर्ण र आंशिकतर्फ 18 जना, भूमिहीन सुकुम्बासीतर्फ 45 जना र अव्यवस्थिततर्फ 580 जनालाई निस्सा वितरण गरेका हुन्। कुल 643 जनालाई निस्सा वितरण गरिएको ब्यास 5 का वडाध्यक्ष विष्णुकुमार श्रेष्ठले जानकारी दिए। ब्यास 5 को बेनीपाटन, चापाघाट, पतेनी, बरबोटे, नेपालटार, चुडेल, चिन्टुटारमा बसोबास गर्ने भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेहरूलाई राष्ट्रिय भूमि आयोगका विज्ञ सदस्य श्रीराम कार्कीले निस्सा वितरण गरेका थिए।
झापाको धुलाबारीमा जारी तेस्रो इन्डो नेपाल भेटरान फुटबल प्रतियोगिता 2079 को उपाधि धरान भेटरान फुटबल क्लब सुनसरीले जितेको छ। बुधबार भएको फाइनल खेलमा धरमपुर भेटरान फुटबल क्लब झापालाई 3-0 गोल अन्तरले पराजित गर्दै धरान भेटरानले उपाधि चुमेको हो। यो सँगै विजेता टिम धरान भेटरानले नगद 50,000 प्राप्त गर्दा उपविजेता बनेको धरमपुरले 30,000 सहित ट्रफी, मेडल र प्रमाणपत्रमा चित्त बुझायो। धुलाबारी भेटरान क्लबको आयोजनामा गत माघ 18 गतेदेखि धुलाबारी माविको खेल मैदानमा सञ्चालन भएको प्रतियोगितामा नेपाल र भारतका चर्चित 8वटा भेटरान फुटबल क्लबहरू सहभागी थिए। फाइनल खेलमा उत्कृष्ट प्रदर्शन गरेका विजयी टिम धरान भेटरान क्लबका रमेश गुरुङ खेलको म्यान अफ the match र बेस्ट गोलकिपर घोषित भए। व्यक्तिगत विधामा धरानले वर्चस्व कायम गर्दा धरान भेटरानबाट Vishnu Sunuwar best defence, best midfield Mitra Basnet र प्रतियोगिताको उत्कृष्ट खेलाडी समेत धरान भेटरानबाट नै सन्तोष बस्नेत घोषित भए।
नेपाल स्काउट मधेस प्रदेशको आयोजनामा सदरमुकाम सिराहामा रहेको श्री चन्द्र नमुना प्राविधिक विद्यालय र सिराहा नगरपालिका वडा नम्बर 12 सारस्वरमा रहेको श्री सारस्वरनाथ माध्यमिक विद्यालयमा बुधबार स्काउट पोसाक वितरण गरिएको छ। एक विद्यालयमा 16 जना छात्र, 16 जना छात्रा गरी स्काउट पोसाक वितरण गरिएको हो। कार्यक्रममा प्रमुख अतिथि रहेका सिराहा नगरपालिकाका प्रमुख डाक्टर नवीन कुमार यादवले पोसाक वितरण कार्यक्रममा बोल्दै बालबालिका तथा युवा वर्गलाई शारीरिक, मानसिक र बौद्धिक विकास गरी तिनीहरूलाई अनुशासित र स्वावलम्बी बनाई देश विकासको कार्यमा सहभागी गराउन नेपाल स्काउटले महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। कार्यक्रममा बोल्दै श्री चन्द्र नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक मधुसूदन कर्णले बालबालिकाले सानै उमेरदेखि सामाजिक सेवाभावप्रति आकर्षित गराउन, शान्ति, सुशासन, मेलमिलापका बारेमा बुझाउन स्काउटले भूमिका खेलेको बताउँदै सामाजिक सेवाभावको शिक्षा अहिलेको आवश्यकता रहेको भन्दै पोसाक वितरण गरेकोमा नेपाल स्काउट परिवारलाई धन्यवाद दिए।
पर्साको ग्रामीण भेगसँग जोडिने तिवाले पुल पुरानै लयमा फर्किएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मुखमा यो पुलको हतार हतारमा उद्घाटन भएको थियो। पुलको दुवैतर्फको पहुँच मार्ग निर्माण नभएरै चुनावको मुखमा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई र वनमन्त्री प्रदीप यादवले उद्घाटन गरेका थिए। उद्घाटनपछि अहिले चुनाव सकिए लगतै नयाँ पुलबाट आवाजावत रोकिएको छ र पुरानै पुलबाट सवारी साधनको आगमन हुँदैछ। निर्वाचनको समयमा पुलको उद्घाटन गराएर वाहवाही लुट्ने काम तत्कालीन मन्त्री र तीसँग जोडिएका पार्टीले गरेका थिए। तर अहिले पुल हतारमा उद्घाटन भएको र सो पुलको निर्माण कार्य बाँकी भएकै कारण ठेकेदारले नयाँ पुलबाट आवागमन बन्द गराएको छ। पुल निर्माण नहुँदा हतारमा उद्घाटन गरिएको र उद्घाटन गरिएको लामो समय बितिसक्दा पनि अधुरो काम सम्पन्न नगरेको भन्दै हुलाकी राजमार्ग निर्देशनालय कार्यालय वीरगञ्जले ठेकेदार कम्पनीलाई कारवाहीको चेतावनी दिएपछि अहिले काम सुरु भएको हो। तिवाले पुल निर्माणको लागि सुरुमा लुम्बिनी पप्पु जेभीले ठेक्का स्वीकार गरे पनि पछिल्लो समयमा पप्पुले सो परियोजनाबाट हात झिकेको थियो र लुम्बिनीले मात्र काम गर्दै आइरहेको थियो।
1 नम्बर प्रदेश प्रहरी श्रीमती संघले रंगेली नगरपालिका 9 स्थित फर्साडागीमा रहेको पार्वती माध्यमिक विद्यालयमा एक दिने बृहत निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको थियो। उक्त शिविरमा दरबेसा, दोहमना, सङ्खुवा थान लगायतका वृद्ध महिला बालबालिकाहरूले स्वास्थ्य चेक जाँच गराएका थिए। 1 नम्बर प्रदेश प्रहरी श्रीमती संघ र रंगेली नगरपालिकाको संयुक्त आयोजना तथा विराट नर्सिङ होम प्राइभेट लिमिटेडको सहकार्यमा आँखा, दाँत, प्रसुति सेवा, छाला रोगहरूको उपचार गर्नुका साथै प्रेसर सुगरको समेत चेक जाँच गरिएको थियो। कार्यक्रमको प्रमुख अतिथि नगर प्रमुख दिलीप बगडिया, उपप्रमुख भूमा पराजुली, 1 नम्बर प्रदेश प्रहरी श्रीमती संघका अध्यक्ष सीता ग्यावली, जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक दीपक पोखरेल, विभिन्न वडाका वडा अध्यक्ष लगायतको समेत उपस्थिति रहेको थियो। शिविरमा 300 जनाले स्वास्थ्य परीक्षण गराएका थिए। शिविरमा विराट नर्सिङ अस्पतालका डाक्टरहरूले सेवा दिएका थिए।
कैलालीको गोदावरी नगरपालिकामा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको 13औं संस्करण सुरु भएको छ। गोदावरीमा भइरहेको प्रतियोगितामा 33 विद्यालय सहभागी छन्। गोदावरी नगरपालिका 6 शैलेश्वरी मावि बडेहामा प्रतियोगिताको उद्घाटन गर्दै नगर प्रमुख वीरेन्द्र भट्टले गोदावरीको समग्र विकासका लागि खेलकुदको महत्त्वपूर्ण भूमिका हुने बताए। उनले गोदावरी नगरपालिकाभित्र शैक्षिक गुणस्तर न्यून भएकाले त्यसको सुधारका लागि पनि सबैको पहल आवश्यक रहेको बताए। प्रशासकीय अधिकृत बसन्त कुमार खत्रीले विद्यालयमा पठन पाठनका साथै अतिरिक्त क्रियाकलाप पनि आवश्यक रहेको बताए। प्रतियोगिताका संयोजक रविन्द्र खनालको सभापतित्वमा भएको उद्घाटन कार्यक्रममा विभिन्न वडाका वडा अध्यक्ष लगायत शिक्षक, विद्यार्थी, खेलाडीहरूको सहभागिता रहेको थियो। माघ 28 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 19 सामुदायिक र 14 संस्थागत विद्यालय सहभागी छन्। प्रतियोगितामा volleyball, kabaddi, martial arts, athletics र फुटबल खेल खेलाइने जनाइएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।